साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ मैझारो, त्यसैगरी सोल्टिनी, वरिष्ठ बलराम र जेरी अन टप चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यी चारवटै नेपाली चलचित्रहरूले आजको दिनमा के कस्तो एडभान्स बुकिङ लिएका छन् र बक्स अफिसमा के कति कलेक्सन गर्छन् भनेर कुरा गर्नेछौँ। साथीहरू, पहिला कुरा गरौँ हामीले मैझारो फिल्मको आजको एडभान्स बुकिङ र आज दोस्रो दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू, पहिला चाहिँ हामीले पोखरामा मैझारो फिल्मको एडभान्स बुकिङको बारेमा हेरौँ। ट्रेड मलको 8 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, ठिकै ठिकै छ यहाँ चाहिँ। यसै गरी अब 11:15 मा हेरौँ। ल हेर्नुहोस्, हल्का फुल्का छ। 2 बजेको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का देखियो। यसै गरी अब चाहिँ वीरगञ्जमा हेरौँ साथीहरू, मैझारोको वीरगञ्जमा के कस्तो रहेको छ। 11:15 मा हेरौँ। ल हेर्नुहोस्, अब हेरौँ इटहरीमा साथीहरू, इटहरीमा के कस्तो बुकिङ रहेको छ त त्यस विषयमा पनि हामीले हेरौँ। 8 बजेको सोमा हेरौँ, हल्का फुल्का छ। यसै गरी 10:45 को सोमा हेरौँ। अब चाहिँ 10:45 को सोमा ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का छ बुकिङ। यसै गरी अब दमौलीमा हेरौँ, दमौलीमा के कस्तो रहेको छ। यस फिल्मको चाहिँ अनि अहिले रिभ्यू एकदमै राम्रो आइरहेको छ, दर्शकहरूले अहिले एकदमै मन पराउनु भएको छ। बिर्ता मोडमा हेरौँ, मैझारोको बिर्ता मोडमा के कस्तो रहेको छ। वान स्टोपमा हेरौँ, पहिला हाउसफुल छ साथीहरू, ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ, अब चाहिँ यहाँ पनि हाउसफुल हुन खोजेको छ। 8 बजेर 30 मिनटको सोमा हेरौँ, ल हेर्नुहोस्, यहाँ पनि राम्रै छ, 50% बुकिङ छ। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ साथीहरू, मैझारोको नारायणगढमा के कस्तो रहेको छ। सिजी मलमा हेरौँ, पहिला 1 बजेको सोमा राम्रै छ, ल हेर्नुहोस्। 4 बजेकोमा हेरौँ, ल हेर्नुहोस्। 11 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले नेपालगञ्जमा के कस्तो रहेको छ। नेपालगञ्जको एडभान्स बुकिङ हेरौँ, एउटा सो रहेछ। 7 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का छ बुकिङ। यसै गरी अब चाहिँ हामीले हेरौँ बुटोलमा साथीहरू, बुटोलमा के कस्तो रहेको छ। दुईवटा सो रहेछ, एउटा यहाँ हेरौँ पहिला राम्रै छ, ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्, यहाँ पनि ठिकै छ। अब चाहिँ बुटोलपछि हामीले काठमाडौँको हेरौँ साथीहरू, काठमाडौँमा के कस्तो रहेको छ मैझारोको एडभान्स बुकिङ। भक्तपुरमा हेरौँ, पहिला 11 बजेको सोमा, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब 5:45 को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले छाया सेन्टरमा हेरौँ साथीहरू, छाया सेन्टरको पनि हल्का फुल्का छ। यसै गरी अब सिटी स्क्वायर मलमा हेरौँ, 9 बजेर 30 मिनटको सोमा हल्का फुल्का छ। यसै गरी 3:45 मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी सिभिल मलमा हेरौँ, ल हेर्नुहोस्, यहाँ ठिकै छ भन्नुपर्छ। यसै गरी सिभिल मलकै 2 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ पनि ठिकै छ। यसै गरी अब लाबी मलतिरको हेरौँ साथीहरू, के कस्तो छ, ल हेर्नुहोस्, राम्रै छ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ अब चाहिँ। अब हेरौँ राइजिङ मलतिरको साथीहरू, 10:30 को सोमा के कस्तो छ, ल हेर्नुहोस्।
साथीहरू, यस फिल्म मैझारोले हिजो बक्स अफिसमा पहिलो दिन नर्मली पनि 20 देखि 25 लाख रुपैयाँ बराबर कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज भने यस चलचित्रको दोस्रो दिन चलिरहेको छ। दर्शकहरूबाट भने चलचित्र मैझारोलाई एकदमै पोजिटिभ रिभ्यू मिलिरहेको छ। आजको दिन यस चलचित्र मैझारोले बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू सोल्टिनी फिल्मको एडभान्स बुकिङ र आजसम्मको बक्स अफिस कलेक्सनको बारेमा।
अब हेरौँ साथीहरू, पहिला हामीले बिर्ता मोडमा सोल्टिनी फिल्मको आजको एडभान्स बुकिङ बिर्ता मोडमा के कस्तो रहेको छ, ल हेर्नुहोस्, राम्रै छ बुकिङ बिर्ता मोडमा। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ सोल्टिनीको के कस्तो रहेको छ। नारायणगढको सिजी मलमा 10 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्, यहाँ पनि राम्रै छ बुकिङ। यसै गरी अब चाहिँ हेरौँ हामीले नेपालगञ्जमा साथीहरू, नेपालगञ्जमा सोल्टिनीको के कस्तो रहेको छ, एउटा सो रहेछ, ल हेर्नुहोस्, यहाँ चाहिँ खाली छ। नेपालगञ्ज पछि बुटोलमा हेरौँ, अब चाहिँ बुटोलमा के कस्तो रहेको छ सोल्टिनीको आजको बुकिङ 5 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब हेरौँ हामीले नेपालगञ्ज पछि काठमाडौँमा साथीहरू, काठमाडौँमा सोल्टिनीको के कस्तो रहेको छ आजको भनेर। भक्तपुरमा हेरौँ 2 बजेको सोमा, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ छाया सेन्टरमा के कस्तो रहेको छ, ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी सिटी स्क्वायर मलमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी 6:45 मा पनि हेरौँ, ल हेर्नुहोस् साथीहरू। यसै गरी अब हेरौँ सिभिल मलमा के कस्तो रहेको छ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले लाबी मलतिरको साथीहरू, ल हेर्नुहोस्, हाउसफुल छ यहाँ चाहिँ।
साथीहरू, यस फिल्म सोल्टिनीको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले पहिलो दिन करिब 10 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ भने हिजो दोस्रो दिन भने चलचित्रले 5 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान लगाइएको छ।
आज भने यस चलचित्रको तेस्रो दिन चलिरहेको छ। आजको दिन पनि यस चलचित्र सोल्टिनीले भने 3 देखि 5 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू वरिष्ठ बलरामको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
अब हेरौँ साथीहरू हामीहरूले पोखरामा वरिष्ठ बलरामको एडभान्स बुकिङ आजको 10:45 हेरौँ। पहिला ट्रेड मलमा के कस्तो रहेको छ ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी 5 बजेको सोमा पनि हेरौँ, हल्का फुल्का छ। वीरगञ्जमा हेरौँ अब चाहिँ वीरगञ्जमा वरिष्ठ बलरामको वीरगञ्जमा सो छैन। इटहरीमा हेरौँ, इटहरीमा के कस्तो रहेको छ वरिष्ठ बलरामको 5 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले दमौलीको साथीहरू, दमौलीमा के कस्तो रहेको छ वरिष्ठ बलरामको 11:55 हेरौँ पहिला, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6 बजेको सोमा पनि। अब हेरौँ साथीहरू हामीहरूले बिर्तामोडमा वरिष्ठ बलरामको के कस्तो रहेको छ 11:15 हेरौँ पहिला, हाउसफुल छ ल हेर्नुहोस्। यसै गरी 5:15 को सोमा हेरौँ अब चाहिँ यहाँ पनि हाउसफुल छ। यसै गरी अब हेरौँ साथीहरू नारायणगढमा हामीले वरिष्ठ बलरामको नारायणगढको हेरौँ, सिजी मलमा हेरौँ पहिला 8 बजेको सोमा, ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी 6 बजेको सोमा हेरौँ हल्का फुल्का छ। यसै गरी अब जालमामा हेरौँ 8 बजेको सोमा साथीहरू, ल हेर्नुहोस् राम्रै छ यहाँ पनि। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको छ। अब हेरौँ साथीहरू हामीहरूले नेपालगञ्जमा वरिष्ठ बलरामको नेपालगञ्जको यहाँ हेरौँ पहिला बागेश्वरीमा, ल हेर्नुहोस् खाली छ। यसै गरी 2 बजेको सोमा हेरौँ, 2 बजे पनि खाली छ। 6 बजेको सोमा हेरौँ, यहाँ पनि खाली नै देखियो। नेपालगञ्ज पछि साथीहरू अब बुटोलमा हेरौँ, बुटोलमा वरिष्ठ बलरामको 10:45मा हेरौँ पहिला, ल हेर्नुहोस् ठिकठाकै छ भन्नुपर्छ। यसै गरी 5:30मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि छ बुकिङ। यसै गरी अब हेरौँ हामीले काठमाडौँको साथीहरू, काठमाडौँको वरिष्ठ बलरामको भक्तपुरमा हेरौँ पहिला, भक्तपुरमा के कस्तो छ ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ। यसै गरी 11:15को सोमा पनि हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब 5:15को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले छाया सेन्टरमा साथीहरू हल्का फुल्का छ। यसै गरी 3:30मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 8 बजेको सोमा हेरौँ अब चाहिँ। अब हेरौँ हामीले सिटी स्क्वायर मलमा 12:45को सोमा के कस्तो छ ल हेर्नुहोस्। यसै गरी 7 बजेको सोमा हेरौँ। अब हेरौँ हामीले साथीहरू सिभिल मलमा के कस्तो रहेको छ ल हेर्नुहोस्। अब हेरौँ हामीले सिभिल मलकै 5:45को सोमा, ल हेर्नुहोस्। यसै गरी 12:15को सोमा पनि हेरौँ। अब हेरौँ हामीले दरबार सिनेम्याक्समा 11 बजेको सोमा साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले लबिम मलको साथीहरू, लबिम मलमा के कस्तो रहेको छ ल हेर्नुहोस्। अब हेरौँ 1:30को सोमा। यसै गरी हेरौँ 6 बजेको सोमा पनि हेरौँ। अब हेरौँ हामीले राइजिङ मलको 7:30को सोमा, ल हेर्नुहोस् हल्का फुल्का छ।
साथीहरू यस फिल्म वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र वरिष्ठ बलरामले प्रदर्शनको पहिलो दिन करिब 30 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ भने हिजो दोस्रो दिन यस चलचित्रले करिब 40 देखि 50 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने यस चलचित्र वरिष्ठ बलरामको तेस्रो दिन चलिरहेको छ। आज पनि चलचित्र वरिष्ठ बलरामले करिब 30 देखि 50 लाखसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू जेरी अन टप चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू अब हेरौँ हामीहरूले पोखरामा जेरी अन टपको आजको एडभान्स बुकिङ। पोखरामा 4वटा सो छ जेरी अन टपलाई। 7:45को सोमा हेरौँ पहिला, ल हेर्नुहोस् बवाल छ बुकिङ। यसै गरी 2:15को सोमा पनि हेरौँ, ल हेर्नुहोस् यहाँ पनि बवाल छ। यसै गरी 5 बजेको सोमा हेरौँ। अब हेरौँ साथीहरू 8:30को सोमा, ल हेर्नुहोस्। पोखरापछि वीरगञ्जमा हेरौँ जेरी अन टपको वीरगञ्जमा के कस्तो रहेको छ, एउटा सो रहेछ वीरगञ्जमा, हल्का फुल्का देखियो वीरगञ्जमा पनि। यसै गरी अब इटहरीमा हेरौँ साथीहरू, इटहरीमा जेरी अन टप के कस्तो रहेको छ 1:30को सोमा, ल हेर्नुहोस् बवाल छ। यसै गरी अब चाहिँ हामीहरूले दमौलीमा हेरौँ, जेरी अन टपको दमौलीको 11:45मा पहिला हेरौँ, ल हेर्नुहोस् ठिकठाकको छ बुकिङ। यसै गरी 3 बजेको सोमा पनि हेरौँ, हल्का फुल्का छ, ल हेर्नुहोस्। यसै गरी अब दमौली पछि अब हेरौँ हामीले बिर्तामोडमा जेरी अन टपको के कस्तो रहेको छ 2:30को सोमा हेरौँ, हाउसफुल छ, ल हेर्नुहोस्। यसै गरी 9:15को सोमा हेरौँ, यहाँ पनि बवाल छ।
यसै गरी अब हेरौँ नारायणगढमा साथीहरू जेरी अन टपको पहिला सिजी मलमा हेरौँ 3वटा सो रहेछ। ल हेर्नुहोस् बब्बाल छ बुकिङ 80% छ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि साथीहरू 80 देखि 90% को बुकिङ छ। 9 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब जालमामा हेरौँ साथीहरू 11 बजेको सोमा। ल हेर्नुहोस् बवाल छ बुकिङ बवाल छ। यसै गरी 2:30 मा पनि हेरौँ, यहाँ पनि बवाल छ। ल हेर्नुहोस्। यसै गरी 5:15 को सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि बब्बाल देखियो साथीहरू। अब नारायणगढ पछि नेपालगञ्जमा हेरौँ जेरी अन टपको नेपालगञ्जको दुईवटा सो रहेछ। बागेश्वरीमा 10:30 मा हेरौँ। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 9 बजेको सोमा हेरौँ, यहाँ पनि ल हेर्नुहोस् हल्का फुल्का देखियो। यसै गरी अब नेपालगञ्ज पछि बुटोलमा हेरौँ जेरी अन टपको बुटोलको एडभान्स बुकिङ 1 बजेर 45 मिनटमा हेरौँ। ल हेर्नुहोस् बब्बाल छ यहाँ बुकिङ। यसै गरी 8 बजेको सोमा हेरौँ, यहाँ पनि ठिकठाकको छ। ल हेर्नुहोस्। यसै गरी बुटोल पछि अब हेरौँ हामीले काठमाडौँमा साथीहरू जेरी अन टपको काठमाडौँको भक्तपुरमा साथीहरू 5वटा सो छ जेरी अन टपलाई। ल हेर्नुहोस् 7 बजेको हेरौँ पहिला हाउसफुल छ। ल हेर्नुहोस् एकदमै एउटा पनि खाली छैन। यसै गरी 8 बजेको सोमा हेरौँ, यहाँ पनि हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी 11:45 मा हेरौँ, यहाँ पनि हाउसफुल छ। ल हेर्नुहोस् साथीहरू। यसै गरी 3 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि 90% बुकिङ छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ ल हेर्नुहोस् साथीहरू 30% छ। यसै गरी अब छाया सेन्टरमा हेरौँ। ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ। यसै गरी छाया सेन्टरकै 3 बजेको सोमा हेरौँ, यहाँ पनि बवाल छ। ल हेर्नुहोस्। यसै गरी हेरौँ 7 बजेको सोमा साथीहरू। ल हेर्नुहोस्। अब हेरौँ सिटी स्क्वायर मलमा 4वटा सो छ। 12:30 मा हेरौँ पहिला बबाल छ। ल हेर्नुहोस् 80% बुकिङ छ। 3 बजेको सोमा हेरौँ। ल हेर्नुहोस् साथीहरू 70% छ। यसै गरी 6 बजेको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। 10 बजेकोमा हेरौँ अब। ल हेर्नुहोस्। यसै गरी सिभिल मलमा हेरौँ 4वटा सो छ, हाउसफुल हुन खोजेको छ। ल हेर्नुहोस्। यसै गरी 3 बजेको सोमा हेरौँ, यहाँ पनि साथीहरू ल हेर्नुहोस् बब्बाल छ बुकिङ रातै छ। 3 बजेपछि अब 7 बजेको सोमा हेरौँ हामीले एकपटक। ल हेर्नुहोस् हल्का फुल्का छ यहाँ चाहिँ। अब हेरौँ हामीले 8 बजेर 30 मिनटको सोमा। ल हेर्नुहोस्। अब हेरौँ साथीहरू दरबार सिनेम्याक्समा के कस्तो रहेको छ। यसै गरी 2 बजेर 15 मिनटको सोमा पनि हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 5:15 को सोमा। ल हेर्नुहोस्। अब हेरौँ साथीहरू लाबी मलतिरको हामीले लाबी मलमा हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी हेरौँ 2:15 मा। यसै गरी हेरौँ अब 5:45 मा लबी मलकै। ल हेर्नुहोस् यहाँ पनि साथीहरू 90% बुकिङ छ। यसै गरी हेरौँ 9 बजेर 15 मिनटको सोमा। ल हेर्नुहोस् यहाँ पनि बवाल छ। यसै गरी हेरौँ 3 बजेर 45 मिनटको सोमा। ल हेर्नुहोस्। यसै गरी हेरौँ अब हामीले साथीहरू राइजिङ मलमा 10 बजेर 15 मिनटको सोमा हेरौँ एकपटक, यहाँ चाहिँ खाली देखियो।
साथीहरू यस फिल्म जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 7 दिनमा करिब 5 करोड भन्दा माथि कलेक्सन गरेको निर्माण पक्षले जानकारी दिएको छ। हिजो 8औं दिनको दिन पनि जेरी अन टपले धमाका मच्याएको छ। चलचित्रले हिजो 70 देखि 80 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र जेरी अन टपले झनै धमाका मचाउन सक्ने देखिएको छ। आज बिहानैबाट चलचित्रको प्राय हलहरू हाउसफुल देखिएका छन्। साथीहरू आजको दिन भने चलचित्रले नर्मली पनि 1 करोड हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ।